आजको यस भिडियोमा हामी हेर्नेछौँ India to Nepal money transfer गर्ने एप्लिकेसन्सहरू के के छन्, यस्ता कुन कुन एप्लिकेसन्सबाट मनी ट्रान्सफर गर्दाखेरि सजिलो होला र कम पैसा लाग्छ हामी हेर्नेछौँ। यसमा केही एप्लिकेसन्सहरू र केही ब्याङ्क्सहरूका पनि हामी कुरा गर्नेछौँ। हामी यो भिडियो अलि लेन्दी हुनेछ, कम्प्लिटली हेर्नुहोला। इन्डियामा हुनुहुन्छ भने चाहिँ नेपालमा पैसा कसरी पठाउने, सबभन्दा बेस्ट वे के हो, पैसा कति खर्च हुन्छ, हामी कम्प्लिटली हेर्नेछौँ। सबभन्दा पहिला चाहिँ यतातिर हेर्न सकिन्छ है, हाम्रो टपिक नै यही छ। So let's get start guys. So नेक्स्टमा हामीले यसलाई चाहिँ हामी स्लाइडमा लगेर जान्छौँ है, स्लाइडमा, ओके, स्लाइड फर्मेटमा, okay. So fastest way money ट्रान्सफर्सको कुरा गर्नेछौँ यसमा, ओके। सो यसमा हामी हेर्दाखेरि चाहिँ सबैभन्दा फर्स्टमा सबभन्दा पहिला डिसिओ एप्लिकेसन छ। डिसिओ एप्लिकेसनका भिडियोहरू तपाईँलाई हामी लिएर आउनेछौँ। डिसिओ एप्लिकेसन्स एउटा मोबाइल एप्लिकेसन हो जसबाट तपाईँले कुनै पनि टाइममा इजिली मनी ट्रान्सफर गर्न सक्नुहुन्छ। यो लिमिट्सहरू कहिलेकाहीँ 12 हुन्छ, कहिलेकाहीँ 20 पनि हुन्छ, 20-22 पनि हुन्छ, तर अहिले चाहिँ 12 होला जस्तो लाग्छ है, किनभने यसको लिमिट्सहरू चाहिँ चेन्ज भएको भए हुन्छ। सो यो चाहिँ एफिसियन्ट वे हो मनी ट्रान्सफर गर्नको लागि, सबभन्दा विश्वासिलो वे चाहिँ यसमा चाहिँ कस्टमर केयर धेरै चिजहरू छन् है। सो अनि डिसिओ एप्लिकेसनको अरू पनि बेनिफिट्स हेऱ्यो भने चाहिँ यसमा धेरै चिज छन्। यसमा तपाईँहरूले सिम्पल वालेटमा तपाईँले मोबाइलको रिचार्जदेखि लगेर रेमिटेन्सदेखि लगेर केही पनि गर्न सक्नुहुन्छ। इन्डियामा बसेर नेपालका मोबाइलमा रिचार्ज, इन्टरनेट रिचार्ज, पानीको बिल सबै पे गर्न सक्नुहुन्छ यो एप्लिकेसनबाट, ओके। सो यो कसरी युज गर्ने हामी नेक्स्ट उसमा देखाउनेछौँ, कम्प्लिट भिडियो लिएर आउनेछौँ। एनसेवा, डिसेवा जस्तै एप्लिकेसन्स हो। एनसेवा अलि यसमा चाहिँ तपाईँको केवाइसी गर्दाखेरि परमनीबाट गर्नुपर्ने हुन्छ, त्यसमा अलि चेन्ज छ है। डिसेवा केवाइसी यसमा अलि चेन्ज छ, त्यसैले सो यो पनि एकदम एफिसियन्ट एप्लिकेसन हो। यसबाट पनि तपाईँहरूले मनी ट्रान्सफर गर्न सक्नुहुन्छ। तर बेहतरिन डिसेवा र एनसेवाको कम्पेयर गरौँ भने चाहिँ तपाईँको लागि चाहिँ डिसेवा चाहिँ सबैभन्दा बेस्ट हुनेछ। सो ओरल रेमिट भन्ने पनि छ। यसमा चाहिँ यी एप्लिकेसन्सहरू चाहिँ म बढी रिकमेन्ड किन गर्दैन भने यिनीहरूको चार्ज चाहिँ बढी छ, तर पनि हामीले यसको नाम चाहिँ लग्यौँ है। तर पनि प्रोसेस सबै चिज ठिक छन्, तर पनि यसको चार्ज हेर्दाखेरि चाहिँ तपाईँको $1 देखि $5 भन्दाखेरि चार्ज अलि बढी छ अरूभन्दा है। सो त्यसैले हामी यसको नाम त्यति हामी लगिरहेको छैनौँ। अनि रेमिटली भन्ने एप्लिकेसन छ, यसमा पनि सिमिलर तरिकाले तपाईँले मनी ट्रान्सफर गर्न सक्नुहुन्छ। सबै स्टेप्सहरू मैले दिएको छु यसमातिर है। सो यसमा पनि तपाईँको फीहरू अलि अरूभन्दा बढी हुने हुनाले पनि यसमा चाहिँ हामी बढी त्यति इफेक्टिभ मान्दैनौँ। इफेक्टिभ त्यसैले डिसिओ भन्दा इफेक्टिभ छैन, अरू ब्याङ्कबाट भन्दा इफेक्टिभ छैन है। त्यसैले यसलाई पनि हामी धेरै उ गर्दैनौँ, हामी अरू पनि अप्सन हेर्नेछौँ। सो गाइज अहिले योभन्दा पनि तपाईँको केही अरू अप्सन्सहरू छन् है। अहिले हामी केही ब्याङ्क्सका पनि कुरा गर्नेछौँ। यी भनेको एप्लिकेसन्स भयो, तर एप्लिकेसनभन्दा कम खर्च हुने चाहिँ तपाईँका ब्याङ्कहरू हुन्छन् र ब्याङ्कहरूको पनि नाम हामीहरू यसमा भन्नेछौँ। जसो इन्डियामा हामीले एसबिआई ब्याङ्कमा यदि खाता खोलेका छौँ भने इन्डियन एसबिआई ब्याङ्कदेखि तपाईँले नेपालमा रहेका कुनै पनि यी पर्टिकुलर ब्याङ्कहरूमा तपाईँले मनी ट्रान्सफर गर्न सक्नुहुन्छ। यी माथि ब्याङ्कहरू धेरै छन्, यसमा Nepal SBI bank, Everest bank, Nabil bank, ग्लोबलदेखि लगेर Himalayan, NIC Asia, Siddhartha bank, Prabhu bank, NMB bank, Kumari bank, Lakshmi sunrise bank, Nepal bank limited, राष्ट्रिय वाणिज्य ब्याङ्क, यिनीहरूमा स्टेट ब्याङ्क अफ इन्डियाबाट तपाईँहरूले मनी ट्रान्सफर गर्न सक्नुहुन्छ। सो नेक्स्टमा तपाईँले यसको स्क्रिनसट पनि लिन सक्नुहुन्छ। पन्जाब नेसनल ब्याङ्कदेखि चाहिँ नेपालका कुन कुन ब्याङ्कमा मनी ट्रान्सफर गर्न सकिन्छ, नेपाल एसबिआई ब्याङ्कमा, एभरेस्ट ब्याङ्कमा, नबिल ब्याङ्कमा, ग्लोबल आइएमई ब्याङ्कमा, हिमालयन ब्याङ्क लिमिटेडमा, एनआइसी एसिया ब्याङ्क लिमिटेडमा, सिद्धार्थ ब्याङ्क लिमिटेडमा, प्रभु ब्याङ्क लिमिटेडमा, एनएमबी ब्याङ्क लिमिटेडमा, नेपाल ब्याङ्क लिमिटेडमा पनि हामी मनी ट्रान्सफर गर्न सक्छौँ। कुन ठाउँदेखि? पन्जाब नेसनल ब्याङ्क इन्डियादेखि, राइट। सो नेक्स्ट हामीसँग छ एचडिएफसी ब्याङ्क अफ इन्डियादेखि पनि हामी नेपालमा नेपाल एसबिआई ब्याङ्कमा, एभरेस्ट ब्याङ्कमा, नबिल ब्याङ्कमा, ग्लोबल आइएमई ब्याङ्कमा, एनआइसी एसिया ब्याङ्कमा, हिमालयन ब्याङ्कमा अनि सिद्धार्थ ब्याङ्कमा पनि मनी ट्रान्सफर गर्न सक्छौँ। त्यसै गरी आइसिआइसिआई ब्याङ्क अफ इन्डियादेखि पनि हाम्रो नेपालका कुनै पर्टिकुलर ब्याङ्कहरू छन्, नेपाल एसबिआई ब्याङ्क छ, एभरेस्ट ब्याङ्क छ, नबिल ब्याङ्क छ, ग्लोबल आइएमई ब्याङ्क छ, एनआइसी एसिया ब्याङ्क छ, हिमालयन ब्याङ्क लिमिटेड छ, सिद्धार्थ ब्याङ्क छ, इन्डियामा चाहिँ हामी मनी ट्रान्सफर गर्न सक्छौँ। ओके, सो नेक्स्टमा हामीले एक्सिस ब्याङ्कको कुरा गरौँ भने एक्सिस ब्याङ्कमा पनि नेपाल एसबिआई ब्याङ्कमा, एभरेस्ट ब्याङ्कमा, नबिल ब्याङ्कमा, ग्लोबल आइएमई ब्याङ्कमा, एनआइसी एसिया ब्याङ्कमा, हिमालयन ब्याङ्क लिमिटेडमा पनि मनी ट्रान्सफर गर्न सक्छौँ। त्यसै गरी हाम्रो लास्ट ब्याङ्क अफ बडौदामा छौँ है, जस्तो Canara bank, union, BOI bank, Kotak bank, Yes bank, यी सबै ब्याङ्कहरूबाट पनि तपाईँले नेपालका केही ब्याङ्कहरू जस्तो नेपाल एसबिआई ब्याङ्क छन्, एभरेस्ट ब्याङ्क छन्, नबिल ब्याङ्क छन्, ग्लोबल आइएमई ब्याङ्क छ, एनआइसी एसिया ब्याङ्क छ, हिमालयन ब्याङ्क छन्, सिद्धार्थ ब्याङ्क छन्, प्रभु ब्याङ्क छन्, लिमिटेड छ, एनएमबी ब्याङ्क छन्, कुमारी ब्याङ्क है। सो तपाईँको यदि कोटकमा पनि छ, बिओआई ब्याङ्क अफ इन्डियामा पनि छ, यस ब्याङ्कमा पनि छ, युनियन ब्याङ्कमा छ, क्यानरामा पनि छ भने, ब्याङ्क अफ बडौदामा पनि छ भने पनि तपाईँले नेपालमा मनी ट्रान्सफर गर्न सक्नुहुन्छ। सो यी चाहिँ तपाईँको।
र ब्याङ्क्सहरू पनि सबैभन्दा बेस्ट। अब एप्लिकेसन र ब्याङ्कको कम्पेरिजन गर्नु भने तपाईँले सो ब्याङ्कमा बाट मनी ट्रान्सफर गर्दाखेरि चाहिँ कम चार्ज काट्छ गाइज, किनभने ब्याङ्क एकाउन्टमा चाहिँ चार्ज कम काट्छ ब्याङ्क टु ब्याङ्क गर्दाखेरि। तर एप्लिकेसनको चार्ज तपाईँको अरूभन्दा चाहिँ अलि बढी हुन्छ। अनि एप्लिकेसनमा पनि तपाईँलाई मैले देखाएको एप्लिकेसन्समा पनि हेरौँ भने चाहिँ सबैभन्दा कम चार्ज भनेको तपाईँको डी सेवा एन सेवामा लाग्छ, बाँकी एप्लिकेसनमा चाहिँ तपाईँको चार्जहरू चाहिँ बढी लाग्छ है। एप्लिकेसनको पनि कुरा गर्छु भने एप्लिकेसनभित्र पनि डी सेवा र एन सेवामा कम लाग्छ र बाँकीमा बढी लाग्छ गाइज है चार्जहरू। अनि प्रुफहरू भनेको चाहिँ तपाईँको इन्डियन प्रुफ्सहरू तपाईँहरूसँग हुनुपर्ने हुन्छ है, त्यस्तो छ राइट। सो अरू तरिका पनि छन् तपाईँको, जस्तो तपाईँले प्रभु मनीबाट पनि गर्न सक्नुहुन्छ, वेस्टर्न युनियनबाट पनि गर्न सक्नुहुन्छ मनी ट्रान्सफर है। केही एप्लिकेसन्सहरू यसमा छैनन् है, जस्तो छ जस्तो तपाईँले आइएमई एजेन्ट्सहरू भयो, प्रभु मनी भयो, वेस्टर्न युनियन्स हामीले यसमा एड गरेका छौँ, तीबाट पनि मनी ट्रान्सफर गर्न सकिन्छ है। त्यो तरिकाबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। ती भनेका चाहिँ लगभग ब्याङ्क टाइपको नै भयो, त्यसरी पनि मैले यसमा इन्क्लुड गरेको छैन है। ती पनि ब्याङ्क हुन्, त्यसबाट पनि तपाईँले मनी ट्रान्सफर गर्न सक्नुहुन्छ। अनि एप्लिकेसनकै कुरा गर्यो भने एप्लिकेसन मैले अलग राखेको छु र बाँकी ब्याङ्कको कुरा गर्नु भने चाहिँ तपाईँले आइएमई ब्याङ्कहरूको कुरा गर्नु भने चाहिँ आइएमई एजेन्ट्सहरूको प्रभु मनी र वेस्टर्न युनियन पनि बेस्ट अप्सन हुन्छन् इन्डियादेखि नेपालमा मनी ट्रान्सफर गर्नको लागि है। त्यसमा सबैभन्दा बढी इफेक्टिभमा सबभन्दा बढी युज गर्छन् है। सो त्यो पनि छ प्रभु मनी र वेस्टर्न युनियन्स। सो गाइस यो नै ओभरभ्यू तपाईँलाई चाहिँ हामीले भनिसक्यौँ है। यसमा कुनै पनि डाउट छ भने कमेन्ट गरौँ होला, हामीहरू सबैका भिडियोजहरू लिएर आउनेछौँ र कुन कुन तरिकाबाट कति कति चार्ज काटिन्छ डिटेलली भिडियोहरू लिएर आउनेछौँ। अनि यसबाट नेपालबाट अरू देशमा पनि कसरी मनी ट्रान्सफर गर्ने र अरू देशबाट नेपालमा कसरी गर्ने, अहिले चाहिँ हामीले इन्डियाको कुरा गऱ्यौँ, नेपालबाट म्याक्सिमम् कुन कुन देशमा बढी जान्छन् र तिनीहरूको पनि हामी यसमा चाहिँ भिडियो इन्क्लुड गर्नेछौँ। तपाईँहरू कमेन्ट गर्नुहोला तपाईँ कुन देशको चाहनुहुन्छ र जति हुन्छ यसलाई सेयर गर्नु होला guys. Okay, so thanks for watching guys, take care. मिल्नेछौँ हामी नेक्स्ट भिडियोमा गाइज। Okay, bye.